बस्यो। हाम्रो पार्टी सरकारमा 25 वर्ष थियो, तर 25 वर्ष चाहिँ म कहिले पनि पोलिटिक्समा आइनँ। हाम्रो फ्यामिलीबाट कोही पनि पोलिटिक्समा आएन। भन्नै पर्यो भने म यो जुन एसडिएफ भवन छ, 19 को इलेक्सनभन्दा अगाडि म यहाँ आएको पनि थिइनँ। 19 को इलेक्सनमा मात्रै म आएँ। तर आज म खुल्ला रूपमा पोलिटिक्समा आएको छु। सिक्किमको राजनीतिमा म आएको छु। आउनु किन बाध्य पर्यो? म जस्तो युवाहरूले आउनु किन बाध्य पर्यो? आज एसडिएफ पार्टीले जन्माएको जति हजारौंको संख्यामा कहीँ पनि छैन, कुनै पनि पार्टी छैन सिक्किमको हिस्ट्रीमा जसले चाहिँ यति हजारौंको संख्यामा नेताहरू जन्माएको छ। हेर्नु पर्यो भने आजको नेता, आजको जुन सिएम छ, उहाँ पनि हाम्रो पार्टीदेखि नै जन्मेको एउटा व्यक्ति हुनुहुन्छ। एउटा आइडियोलोजी बेस्ड पार्टी सरकारमा हुन्छ, एउटा स्टेट एउटा सोसाइटीलाई कहाँदेखि कहाँ लानु पनि सक्दो रहेछ, त्यो हामीले हाम्रो एसडिएफको पालामा देखेको छौँ। अनि त्यही प्रकारले मैले 1993 को जुन घटनाक्रम भयो त्यसको लागि पनि मैले आफ्नै प्रकारले विटनेस गरेको छु। हुन त म त्यति बेला एउटा सानो नानी थिएँ, 4-5 वर्षको मात्रै थिएँ, तर मेरो चाइल्डहुडले सोच्दाखेरि, मैले फर्केर हेर्दाखेरि त्यति बेलाको मेमोरीहरू झलझली आउँछ। मलाई याद आउँछ कि हामी घुर्पिसेको घरदेखि खिड्कीदेखि तलतिर हेर्दाखेरि सिआरपिएफहरू उभिएर टियर ग्यास बोकेर चाहिँ जनतामाथि हान्नुको लागि रेडी भएको मलाई याद छ। त्यही प्रकारले हामी नाम्ची बजारदेखि घुर्पिसेसम्म जाँदाखेरि पनि बाइकमा गुन्डाहरूले हामीलाई खेदेको याद छ, हाम्रो नेतालाई खेदेको याद छ, धम्की दिएको याद छ। त्यही प्रकारले राति राति म, मेरो आमा, मेरो सानो भाइ हामी सबै मिलेर घरिघरि टाटामा हुन्छ कि घरिघरि पिजोमा हुन्छ कि हामी राति राति लुक्दै डरसरी हामी पापालाई भेट्न जान्थ्यौँ। त्यति बेला उहाँ भूमिगत हुनुहुन्थ्यो, अन्डरग्राउन्ड हुनुहुन्थ्यो। अनि एउटा यस्तो इन्सिडेन्ट पनि भएको छ। अहिले सोच्दाखेरि हामी सिक्किमदेखि बाहिर कहीँ बसेको थिएछौँ, त्यति बेला मेरो बाबा अन्डरग्राउन्ड हुनुहुन्थेछ। अनि म सानो थिएँ, अनि सानो भएकोले गर्दाखेरि एउटा सानो रुममा बस्दाखेरि उकुस मुकुस हुँदाखेरि चाहिँ मलाई यसरी डुलाउनु लगेको थियो बाहिर। अनि बाहिर डुलाउनु जाँदाखेरि चाहिँ मलाई त्यहाँको मान्छेले कसैले सोधेछ कि बहिनी तिमी नानी तिमी कसको छोरी हो भनेर, अब जसरी हामीले नानीहरूलाई सोध्ने गर्छौँ। अनि त्यति बेला चाहिँ मैले पापाको छोरी हो नभनेर चाहिँ मैले सिधै पवन चामलिङको छोरी हो भनी पठाएछु। अनि त्यसो हुँदाखेरि चाहिँ हामी त्यही रातारात चाहिँ बसाइ सरेको पनि मेरो कारणले गर्दा बसाइ पनि सरेको छौँ। भूमिगत हुँदाखेरि अर्को जग्गा भाग्ने त्यो सिचुएसन पनि भएको थियो। अनि अहिले मैले बुझ्दाखेरि चाहिँ मेरो पापा त्यति बेला पोलिटिकल एक्जाइलमा हुनुहुन्थेछ। सिक्किम जस्तो जग्गामा पोलिटिकल एक्जाइल हुनु भनेको ठुलो कुरा हो। अनि हाम्रो पोलिटिकल हिस्ट्रीमा हेऱ्यो भने सायद हाम्रै नेता होला जो चाहिँ पहिलोपल्ट पोलिटिकल एक्जाइल जानुभयो। उहाँ त्यति बेला पोलिटिकल एक्जाइल जानु किन जरुरी भयो? त्यति बेला के सिचुएसन थियो कि उहाँ चाहिँ पोलिटिकल एक्जाइलसम्म जानु पर्यो? किनभने त्यति बेला अत्याचार थियो, त्यति बेला मान्छेले बोल्नु पाउँथेन, गरिबहरूको बोलबाला थिएन, धनीहरूको बोलबाला थियो, थोरै मान्छेले गभर्मेन्ट कन्ट्रोल गर्थ्यो, मान्छेकोमा खानु लाउनु पुग्थेन। अनि त्यो ओप्रेसनको समय हुँदाखेरि चाहिँ एउटा अपोजिसन लिडर हुनु भनेको पनि आफ्नो ज्यानै गुमाउनुको लागि तयारी हुनु भन्ने त्यस्तो कुरा थियो, त्यस्तो समय थियो। अनि त्यस्तै सिचुएसनबाट, त्यस्तै व्यवस्थाबाट चाहिँ एउटा जन आन्दोलन सिक्किमको जनताले रच्यो, एउटा क्लास स्ट्रगल भयो। अनि त्यो क्लास स्ट्रगल, त्यो जन आन्दोलनको केन्द्रबिन्दु या त्यसको आवाज चाहिँ हाम्रो पवन चामलिङ सर भएर उठ्नुभयो। तर त्यति बेलाको क्लास स्ट्रगल, त्यति बेलाको व्यवस्थाको लागि नै एकदमै ठुलो डेन्जर हुँदाखेरि, त्यो क्लास स्ट्रगलले एउटा ठुलो चुनौती हुँदाखेरि चाहिँ हाम्रो नेतालाई चाहिँ खेदाउने काम, उहाँलाई मार्ने षड्यन्त्रहरू भयो। उहाँले कसो कसो गरेर उहाँले चाहिँ जीवित बाँच्नुभयो। अनि त्यही जन आन्दोलनले चाहिँ एसडिएफ पार्टीलाई जन्मायो। अनि बादमा गएर गभर्मेन्ट पनि फर्म गर्यो। अनि गभर्मेन्ट फर्म गरेपछि हामीलाई याद छ कि हाम्रो नेताको नारा जुन जनता राजमा जनतै राजा भन्ने नारा छ, त्यो नारा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इम्प्लिमेन्ट पनि भयो। हामीले एउटा आइडियोलोजी बेस्ड पार्टी भएकोले गर्दाखेरि, एउटा pro poor pro democracy party भएकोले गर्दाखेरि चाहिँ हामीले आइडियोलोजीलाई पोलिसीमा लग्यौँ, पोलिसीदेखि प्रोग्राममा लगेर चाहिँ हामीले जनताको लाइफलाई नै हामीले ट्रान्सफर्म गरेको छौँ, सिक्किमको भविष्य नै हामीले ट्रान्सफर्म गरेको छौँ। तर जब एसडिएफ पार्टीले सरकारमा आयो, एसडिएफ पार्टीले सरकार बनायो, त्यति नै बेला चाहिँ म पनि सिक्किम छोडेर गएँ।
म 10 वर्षको समयमा, 10 वर्षको उमेरको हुँदाखेरि म सिक्किम छोडेर पढ्नुको लागि बाहिर गएँ। मैले स्कुलिङ त्यहाँदेखि कलेजसम्म मैले बाहिर पढेँ। तर म जसरी बढ्दै गएँ त्यस्तै प्रकारले मैले सिक्किम पनि बढ्दै गरेको देखेँ। एसडिएफ पार्टी जसरी हुर्किँदै गयो म पनि हुर्किँदै गएँ। अनि जब म कलेज सकेँ म फेरि फर्केर सिक्किममा आएँ। चाहेको भए चाहिँ म जहाँ पनि गएर काम गर्न सक्थेँ। मेरो जुन प्रकारको मेरो मेरिटमा मैले क्रिडेन्सियल्स मैले हासिल गरेको छु, म संसारको कहीँ पनि कुनामा गएर काम गर्न सक्थेँ। तर मैले फर्केर आएर म सिक्किममै काम गर्छु भनेर सोचेँ, किनभने मैले देखेको थिएँ कि एउटा पोलिटिक्स भनेको के कुरा हुन्छ अनि हामीले नेताले कति खट्नु भएको छ, सिक्किमको भविष्यमा हाम्रो पार्टीले कतिको योगदान दिएको छ, त्यो सबै देखेर मैले पनि मेरो जति पनि एक्सपिरियन्सेस छ, जति नलेज छ, जति मैले जे पनि गेन गरेको छु त्यो सबै म चाहिँ आएर सिक्किममै दिन्छु भनेर मैले त्यो प्रण गरेको थिएँ। त्यसै कारण म सिक्किम फर्केर आएँ। तर हाम्रो सरकार 25 वर्ष बस्यो, हाम्रो पार्टी सरकारमा 25 वर्ष थियो, तर 25 वर्ष चाहिँ म कहिले पनि पोलिटिक्समा आइनँ। हाम्रो फ्यामिलीबाट कोही पनि पोलिटिक्समा आएन। भन्नै पर्यो भने म यो जुन एसडिएफ भवन छ, 19 को इलेक्सनभन्दा अगाडि म यहाँ आएको पनि थिइनँ। 19 को इलेक्सनमा मात्रै म आएँ। तर आज म खुल्ला रूपमा म पोलिटिक्समा आएको छु, सिक्किमको राजनीतिमा म आएको छु। आउनु किन बाध्य पर्यो? म जस्तो युवाहरूले आउनु किन बाध्य पर्यो? आज एसडिएफ पार्टीले जन्माएको जति हजारौंको सङ्ख्यामा कहीँ पनि छैन, कुनै पनि पार्टी छैन सिक्किमको हिस्ट्रीमा जसले चाहिँ यति हजारौंको सङ्ख्यामा नेताहरू जन्माएको छ। हेर्नु पर्यो भने आजको नेता, आजको जुन सिएम छ उहाँ पनि हाम्रो पार्टीदेखि नै जन्मेको एउटा व्यक्ति हुनुहुन्छ। तर त्यो लिडरहरू जो फर्मर एमएलए, मिनिस्टरको हजारौंको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरू आज पार्टीलाई साह्रो पर्दाखेरि, जब पार्टीलाई बल दिनुपर्ने, जब सिक्किमको हितमा हामीले लड्नुपर्ने, त्यति बेला उहाँहरूले आँट नगर्दाखेरि, आफ्नो आइडियोलोजीमा बस्नु नसक्दाखेरि चाहिँ हामी जस्तो युवाहरू अगाडि आउनु परेको छ। त्यसै कारण म पनि राजनीतिमा आएको छु। अनि हामी तयार छौँ, एसडिएफ पार्टीको युवाहरू तयार छ, हामी रेडी छौँ, प्रिपेयर छौँ। अनि हामी जुन सिक्किम विरोधी, जुन जनता विरोधी, जुन गरिब विरोधी जुन सोच विचार र सिस्टम छ त्यसको विरुद्धमा हामी लड्नको लागि तयारी छौँ। किनभने सरकार त आउँछ जान्छ, सरकारलाई विरोध गर्नु केही ठुलो कुरा छैन, तर जुन सरकारको पछाडिको जुन सोच विचार इन्स्टिट्युसनलाइज सिस्टम छ त्यसको विरोधमा हामी लड्नको लागि तयारी भएर आएको छौँ। अनि अर्को कारण हामी आज एसडिएफको युवाहरू किन फेरि हामी किन पोलिटिक्समा आएको छौँ? किनभने आजको व्यवस्था हेऱ्यो भने जनताले आफ्नो लागि बोल्ने क्षमता गुमाइसकेको छ। जनतालाई आफूलाई पर्दा, आफूलाई दुख्दा आया भन्नु नसक्ने स्थिति छ आज। अनि त्योभन्दा ठुलो विकनेस अरू केही पनि हुँदैन। तर आइरनीको कुरा के छ भने जनताले त आफ्नो लागि बोल्नु सकेन सकेन, तर सरकारले पनि आफ्नो लागि बोल्नु सकेको छैन। यहाँ आज सरकारले पनि यस्तो लुते सरकार छ जो चाहिँ सिक्किमको लागि बोल्नु सक्दैन, जनताको लागि बोल्नु सकेको छैन। हाम्रो आज 50 इयर्स अफ सेलिब्रेसन हामीले अब्जर्भ गरिरहेको छौँ, स्टेटहुडको सेलिब्रेसन। अनि यो जतिको सिम्बोलिक, डेमोक्रेटिकली सिम्बोलिक इभेन्ट अरू केही पनि छैन आजको दिनमा सिक्किमको लागि। तर यो अपर्च्युनिटी पनि यो सरकारले गुमायो। हाम्रो पोलिटिकल डिमान्ड एउटा पनि राख्नु सकेन। त्यसै कारण सिक्किमको राजनीतिमा एसडिएफको युवा, प्रजातान्त्रिक सोच भएको युवाहरू अगाडि आउनुपर्छ। अनि अहिले सिक्किमभरि हामी घुम्दाखेरि मैले यो पहिलोपल्ट सुनेको होला कि आजको दिनमा चाहिँ आमाहरूले आफ्नो सुन बन्धक राखेर घर चलाउँदैछ। आमाहरूले सुन बन्धक गरेर चाहिँ आफ्नो घर चलाउने स्थिति सिक्किममा भइसक्यो। अनि त्यो सुन पनि उकास्नु नसकेर चाहिँ आमाहरूको त्यो सुन दोकानमै परिरहेको छ। जनताकोमा पैसा छैन, गभर्मेन्टले ट्याक्स गरेर मान्छेदेखि नै पैसा उठाएर चाहिँ जनता गभर्मेन्ट चलाउने काम गरिरहेको छ। अनि युथहरूको अगाडि चाहिँ आफ्नो भविष्य देख्नु नसक्दाखेरि चाहिँ एकपट्टि सुसाइड देख्दैछ, एकपट्टि ड्रग्स देख्दैछ। भनेपछि सिक्किमको हालत के भइसक्यो? अनि यो किन भएको हो भने चाहिँ सबै आजको दिनमा चाहिँ सबै पावर चाहिँ गभर्मेन्टको हातमा सेन्ट्रलाइज भएको छ, जस्तै त्यो समयमा पनि भएको थियो। तर एसडिएफ पार्टीको जुन जन आन्दोलनले चाहिँ त्यो पावरलाई चाहिँ फेरि जनतालाई गएर दिएको थियो। अनि आज हामी एसडिएफ पार्टीको युवाहरू, एसडिएफ पार्टीको कार्यकर्ताको अगाडि हाम्रो लागि त्यही एम छ कि फेरि पनि हामीले त्यो पावर चाहिँ मिन्तोक खोसेर जनताकोमा पुऱ्याउनुपर्छ। त्यसै कारण आज म एउटा सिक्किमको छोरीको हैसियतमा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज सबैजना युथ, सिक्किमको युथ, सिक्किमको जनता तपाईँहरूले अगाडि आउनै पर्छ, तपाईँहरूको दबिएको आवाज उठाउनै पर्छ। एसडिएफ पार्टी तपाईँहरूको साथमा छ, पवन चामलिङ तपाईँहरूको साथमा छ, अनि एसडिएफ पार्टीको नयाँ युवाको पुस्ता तपाईँहरूको साथमा छ। आजदेखि हामीले यो ढाँटको राजनीति हामीले एक्सेप्ट गर्नु हुँदैन, हामीले रिजेक्ट गर्नुपर्छ। यो सिक्किम विरोधी पोलिटिक्स हामीले रिजेक्ट गर्नै पर्छ। अनि हामी सबैजना मिलेर फेरि पनि जनता राज र गुड गभर्नेन्स फर्काएर फेरि सिक्किममा सुख र शान्ति लिएर त्यस्तो राम्रो फेरि गभर्मेन्ट इस्टाब्लिस गर्नको लागि हामी तयारी हुनुपर्छ, कम्मर कस्नुपर्छ। यही भन्दै फेरि पनि तपाईँहरूलाई सम्पूर्ण क्रान्ति दिवसको उपलक्ष्यमा हार्दिक बधाई दिँदै मेरो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु। धेरै धेरै।